यति सागको मूल्य 12,000 हो। आमामा, सक्छ किनेर खान तरकारी सकिँदैन नि। कति फिसा हो, कति महँगो हो, आमामामामामा।
मोटे धेरै अल्को अल्को छ, उहाँ माथि माथि छ होइन। अनि त्यस कारणले गर्दा चाहिँ टक्क सूर्यदेवलाई छेक्नु भएको छ। अनि त्यहाँको उसले हावाले चाहिँ सर्र हान्दाखेरि चाहिँ शीतल भइरहेछ होइन। उता बुलडोजर कुर्दैरहेछ उता हो। यहाँको सडक है, यहाँको सडक अनि फोहोर नभएको है। मान्छेहरू होइन, अब यस एकदम हावा एकदम चलेको छ होइन। अनि एकदम हावा चलेपछि चाहिँ एकदम शीतल हुन्छ क्या होइन। हावा चलेन भने चाहिँ शीतल हुन्छ। किन शीतल भयो भने होइन, यहाँतिर यस्तो अपार्टमेन्टहरू धेरै छ क्या, यहाँतिर अपार्टमेन्ट धेरै छ, त्यसले छेकेको छ कि यो घामलाई। धेरै अल्को अल्को छ, उहाँ माथि माथि छ होइन। अनि त्यस कारणले गर्दा चाहिँ टक्क सूर्यदेवलाई छेक्नु भएको छ। अनि त्यहाँको उसले हावाले चाहिँ सर्र हान्दाखेरि चाहिँ शीतल भइरहेछ होइन। उता बुलडोजर कुर्दैरहेछ उता हो। अनि सर्र हावाले हान्छ अनि शीतल हुन्छ। र यहाँको मान्छेहरूको चाहिँ प्रायः अलि धनाढ्यहरूको मात्रै घर हुन्छ होइन। अनि अरू चाहिँ बस्ने भने यस्तै अपार्टमेन्टहरूमा, यस्तो बिल्डिङहरूमा बस्ने हो सबै। अब धेरै वर्ष वर्षदेखिको चाहिँ भाडा तिरेर बस्छन्, कोरियनहरूको घर हुँदैन, त्यस्तैमा अपार्टमेन्टमा बस्छन् गाइजहरू है। तपाईँहरूलाई त्यो एउटा मैले नि जानकारी दिएँ। अनि यस्तै छ आजको भ्लग, बबाल भइरहेछ हाम्रो होइन। गाइज अब हामी यसै हो, रमाइलो भइरहेछ। यस्तो दामी दामी ठाउँ घुमाउनु भएको दाइले आज मलाई है, thank you so much. हाम्रो दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यस्तो दामी दामी घरहरू ठाउँहरू घुमाउनु भयो आज। मोटे दाइ। अब हामी चाहिँ किन कुद्यो भने गाइजहरू होइन, कसम रेली भन्नुपर्दा होइन, अब त्यहाँ रातो बलिहाल्छ कि, अनि धेरै बेर अनि पर्खिनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामी दौडेको अघि धेरै खिलारिनु पर्ने हुन्छ कि, अनि त्यही भएर हामी कुदेको। के गर्ने, हाम्रो यो हाम्रो देश जस्तो होइन, बाटो काटिहाल्नु पनि त्यो, सो त्यही भएर हामी कुदेको हो कि। अब फेरि यता आउनु पऱ्यो, यता कुद्नु पऱ्यो, किनभने त्यहाँ रातो लाइट भइरहेको, यता हरियो बलिएको थियो, त्यही भएर आइहाल्यौँ। यस्तो दामी छ कि गाइजहरू होइन, येल्लो कलरको छ यता है यो जेब्रा क्रसिङ, अनि उतापट्टि रातो छ, अनि यतापट्टि रातो छ। यस्तो दामी सफा छ है, एकदम क्लिन छ कि डङ्ग लाएर हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। यहाँको सडक है, यहाँको सडक अनि फोहोर नभएको है, कति राम्रो देखिन्छ क्या होइन त। गाइस हेर्नु न होइन, एकदम दामी छ क्या।
यति सागको मूल्य 12,000 हो। आमामा, कति धेरै फिसा हो बाबा बाबा। आजको तरकारी यो टक्क खानु पऱ्यो होइन, यो ल्याएर राखेको सर्लक्क लाएर आठ महँगो छ। त्यो अघि त्यत्रो साग थियो, यो सबै यो नरम नरम त छ, तर अब के गर्ने, यो सबै खेर गएको, यो साह्रो साह्रो रहेछ, यो साह्रो साह्रो रहेछ मुन्टा है। अनि यति आयो, त्यतिमा यति केलाएर यति आयो। अब यो फ्यालिदिने हो, पैसा मात्रै गयो। त्यस्तो महँगो गरेर तिरेर लिएर आएको, पैसा मात्रै गयो गाइजहरू। यस्तै छ अब के गर्ने, देखाउन चाहिँ धेरै जस्तो देखाएको थियो, लास्टमा त यस्तो पो रहेछ कहानी। लास्टमा कहानी यस्तो रहेछ गाइज।
दाइले यस्तो राम्रो नि फ्यालिदिनु भएको है कि मैले फ्यालेँ? फर्सीको मुन्टा, फर्सीको मुन्टा हो यो है। लास्टै खान मन लाग्यो, अहिले फर्सीको मुन्टाको सिजन हो नि त नि, लास्टै खान मन लाग्यो। बजारमा देखेको थियो अनि हामीले हिजो लिएर आएको थियो, अनि हिजो बनाएन, अनि अहिले बनाएर खान लाग्यो क्या। लास्टै मनपर्छ नि त, होइन त? दाइलाई त्यति साह्रो मन नपर्ने रहेछ, होइन त?
अघि पऱ्यो, मनपर्छ नि।
हजुर।
मनपर्छ।
त्यो एउटा भाटो हटाउनु पऱ्यो होइन। अब आज फर्सीको मुन्टा ढङ्ग बनाउने होइन, ढङ्ग खाने। अब